तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले विचार गर्दैनौ तर हत्या गर्छौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। यसकारण तिमीहरूको बोली र व्यवहार स्वतन्त्रताको व्यवस्था बमोजिम न्याय पाउनेहरूका जस्तै होस्। किनकि जुन मानिसले कृपा गरेको छैन त्यसको न्याय कृपा बिना नै हुन्छ। कृपा न्यायमाथि विजयी हुँदछ। परमेश्वरको वचन पढाई र सुनाइमा आशिष मिलेको होस्। साँच्चै नै यो वचनले आज हामीलाई अहिले भर्खरै प्रभुका दासले पढेको जुन व्यवस्थाको पुस्तकबाट पढेको जस्तै आज हामीलाई परमेश्वरको वचन भएन भने आज हामी पहिलाका मानिसहरूले बिना मन्न जीवन जिउन सकेका थिएनन्, बिना पानी जीवन जिउन सकेका थिएनन्। अनि वचनले भन्दछ त्यो बेलामा परमेश्वरको अनुग्रह यति धेरै थियो कि जसले परमेश्वरले भनेको मान्नुपर्ने थियो र हुन त परमेश्वरले उनीहरूलाई मन्न खुवाएर पानी खुवाएर जुन प्रकारले एउटा जीवन दिनुभयो, त्यस्तै किसिमले आज हामीलाई पनि परमेश्वरले वचन रूपी मन्न खुवाउनु भएको छ। परमेश्वरको वचन रूपी मन्न बिना र पानी बिना हामी जिउन सक्दैनौँ। एउटा माछा बिनाको पानी जस्तो हुँदछौँ। एउटा क्रिस्चियन भएर परमेश्वरको आराधना गर्दैन, प्रार्थना गर्दैन, वचन सुन्दैन, वचन अनुसार गर्दैन भने उसको जीवन पानी नभएको माछा जस्तै हुँदछ, पानी बिनाको माछा जस्तै हुँदछ। त्यसैले हामीले वचनलाई महत्त्वपूर्ण एउटा समयमा हामी राख्दछौँ र ध्यान दिएर सुन्दछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। हामीले यो वचन को अहिले पढेको जुन वचन छ, यो वचनको शीर्षक लिएर आएको छु, के परमेश्वरका सबै आज्ञाहरू पालन गर्नैपर्छ? के परमेश्वरका सबै आज्ञाहरू पालन गर्नैपर्छ? तपाईँले भन्नुहोस् पाप बिचमा आफ्नो मनमा परमेश्वरका सबका सब आज्ञाहरू पालन गर्नैपर्छ, परमेश्वरका सबका सब आज्ञाहरू म पालन गर्दै गर्छु। तपाईँले यदि भन्नुहुन्छ भने तपाईँ गलत हुनुहुनेछ, किनभने त्यहाँ परमेश्वरका आज्ञाहरू पुरानो करारमा 613वटा, पुरानो करारमा चाहिँ के छ भनेदेखि 1050वटा छन्। ती जम्मै 1663वटा आज्ञाहरू पालन गर्न एकजना मानिसलाई धेरै गाह्रो पर्छ, तर पनि आज्ञा पालन गर्नुपर्ने अवस्था हामीलाई परमेश्वरले दिनुभएको छ। कसरी? अब उसो भएदेखि के परमेश्वरका सबैका सबका सब आज्ञा पालन हामीले गर्नै पर्छ, मेन्डेटरी हो, अथवा के कुरा गर्दाखेरि त्यो हुन्छ, के गरेर परमेश्वरले हामीलाई आज डोर्याउँदै हुनुहुन्छ भन्ने कुराहरू आज हामी हेर्दछौँ। योभन्दा अगाडिको एपिसोडमा हामीले हेरेका थियौँ परमेश्वरमा पश्चाताप भनेको कुनै पनि किसिमले स्वीकार योग्य हुँदैन भनेर भनिएको छ। अनि त्यस्तै गरिकन परमेश्वरले त्यहाँ दुईटा नियम, दुईटा व्यवस्था दिनुभएको छ। त्यो व्यवस्था चाहिँ हो के भने आफ्नो परमेश्वरलाई, आफैलाई आफ्नो परमेश्वरलाई सारा समझ, सारा शक्ति, सारा ज्ञानले प्रेम गर, त्यस्तै गरिकन आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर भनेर भनिएको छ। तर पनि त्यति हुँदाहुँदै पनि त्यहाँ धेरै आज्ञाहरू छन्, परमेश्वरका धेरै आज्ञाहरू छन्। अब कसरी हामी अगाडि बढ्दछौँ त भनेर हामी हेर्दैछौँ। पहिलो पोइन्टमा तपाईँहरूलाई बताउन चाहन्छु, व्यवस्था पालनमा असफलताको परिणाम। व्यवस्था पालनमा असफलताको परिणाम। यसले के भन्न खोजेको छ त भन्दाखेरि जसले सम्पूर्ण व्यवस्था, यानि कि अघि मैले भनेको जस्तो के भनेदेखि जम्मा आदेश त्यहाँ चाहिँ ओल्ड टेस्टामेन्टमा 613 र न्यू टेस्टामेन्टमा 1050वटा आदेश गरेर 1663वटा आदेशहरू त्यहाँ जुन दिएको छ, ती सबै आदेशहरू पालना गर्ने जुन प्रकारको कसैले काम गर्छ भने त्यो नराम्रो कुरा होइन, राम्रो कुरा हो। तर पनि कहीँ पनि अझै पनि 1663वटा आज्ञा पालन गर्ने क्रममा एउटामा मात्रै मिस्टेक खान्छ भने त्यसले के गरेको हुन्छ त भन्दा आफ्नो योजना असफल भएको हुन्छ। किनभने उसको योजना चाहिँ म सम्पूर्ण आदेशहरू पालना गर्छु भनेर भनेको थियो, तर के भयो, उसले 1663मा 1662वटा पालना गर्यो, एउटामा मात्रै चुक्यो भने, एक बिन्दुमा मात्रै चुक्यो भने एक बिन्दुमै उसले ठेस खाँदछ, एक बिन्दुमै उसले सबैको लागि दोषी हुँदछ। अनि याकुबले यहाँ हामीलाई छनौट गरिएको आज्ञाकारिताको विरुद्धमा के भनेको छ त भन्दाखेरि सुरक्षा दिने काम गरेको छ। आज्ञा त परमेश्वरले गर्नुभएको छ, तर अब कसरी अगाडि जिउने, 1663वटै पालना गर्न सकिन्छ सकिँदैन, अनि यो प्रकारको छनौट गर्ने र परमेश्वरका आज्ञाहरू पालन गर्ने र जसलाई सुरक्षित रूपमा व्यवस्था यानि कि गर्न सकिन्छ भन्ने कुराहरू सिकाएको छ। भन्नुको मतलब परमेश्वरका कुन कुन आज्ञाहरू पालन गर्दा चाहिँ परमेश्वर खुसी हुनुहुन्छ, अथवा हामी सम्पूर्ण 1663वटै आज्ञाहरू पालन गर्नु पर्दछ, के गर्ने भन्ने बारेमा यहाँ चाहिँ बताइएको छ। हामी भन्न सक्दैनौँ मलाई हत्याको विरुद्धमा परमेश्वरको आज्ञा मनपर्छ, मलाई हत्याको विरुद्धमा परमेश्वरको आज्ञा मनपर्छ, त्यसैले म त्यो पालना गर्छु किनभने त्यो मनपर्छ, I like that. तर म व्यभिचार गर्न मनपर्छ, मलाई व्यभिचार गर्न मनपर्छ, म व्यभिचार विरुद्धको उहाँको आज्ञा पालन मलाई मन पर्दैन, त्यसैले म त्यसलाई बेवास्ता गर्छु। यो भने के भयो त? परमेश्वरका कुनै त्यस्तै किसिमले 1663हरूमा पनि कुनै मन पर्छ त्यो पालना गर्छु, कुनै मन पर्दैन पालना गर्दिनँ। What kind of life? कस्तो प्रकारको जीवन हुन्छ होला? त्यसैले गर्दाखेरि यहाँ भनिएको के कुरा छ त भन्दाखेरि परमेश्वरको वचन मन्नको रूपमा आज हामीलाई दिनुभएको कुरामा हामीले यसलाई एकदम मेडिटेट गरेर लिनुपर्छ, खानुपर्छ। जसरी एउटा गाईले घाँस खाइसकेपछि उघ्राउँदछ, उसले मेडिटेट गर्दछ, त्यस्तै मेडिटेट हामीले गर्न पर्दछ। प्रियजनहरू, कानुनले न्यायी ठहरिने हो भने सम्पूर्ण व्यवस्थाको पालन गर्नै पर्दछ। जब म व्यवस्थाबाट नै व्यवस्था पालन गरेर नै म चाहिँ निर्दोषी ठहरिन चाहन्छु भने सम्पूर्ण व्यवस्था पालन गर्नु पर्दछ। तर यदि एक व्यक्तिले एकलाई छोडेर सम्पूर्ण काम गर्छ भने, एक व्यक्तिले एकलाई छोडेर, एउटा व्यवस्थालाई छोडेर सम्पूर्ण व्यवस्था पालन गर्छ भने ऊ एकको साथमा सम्पूर्णको दोषी हुन्छ। किन? किनभने परमेश्वरले सम्पूर्ण व्यवस्थाको ख्याल गर्नुहुन्छ भन्ने कुरा थियोलोजन क्लार्कले बताएका छन्। फेरि अर्को थियोलोजन एडमन्सनले के भनेका छन् भनेदेखि त भन्दाखेरि एक पुरातन रब्बीलाई उद्धृत गरेर भनेका छन् कि यदि मानिसले एउटा व्यवस्था बाहेक सबै, एउटा आज्ञा बाहेक सबै आज्ञाहरू पालन गर्छ र ऊ सबै र प्रत्येकको दोषी हुन्छ। एउटा बाहेक है, एउटा चाहिँ आज्ञा पालन गर्न सकेन, सबै आज्ञा पालन गर्यो, 1662वटा आज्ञा पालन गर्यो एकजना मानिस, एकजना पास्टर, एकजना क्रिस्चियनले एउटा चाहिँ पालन गरेन भने उसले के गरेको हुन्छ त्यहाँ भन्दा परमेश्वरको आज्ञा पालन नगरेकोमा ऊ दर्ज हुन्छ। किनभने ऊ सबै र प्रत्येकको दोषी हुन्छ। किनभने एउटा आज्ञा तोड्नु भनेको परमेश्वरकै आज्ञा तोड्नु हो त हो नि। एउटा आज्ञामा नि त तोड्नु भनेको परमेश्वरकै आज्ञा तोड्नु हो, जानेर होस् नजानेर होस् परमेश्वरकै आज्ञा तोड्नु हो। यसको मतलब सम्पूर्ण आज्ञा दिने परमेश्वरको आज्ञा तोड्नु भनेको परमेश्वरले भनेको नमान्नु हो। अनि यसरी परमेश्वरले भनेको एउटा कुरो पनि नमान्नु भनेको परमेश्वरको अवहेलना गर्नु। परमेश्वरको अवहेलना गर्नु भनेको के हो त त्यो भन्दाखेरि परमेश्वरको विरुद्धको कार्य हो। अनि कसैले पनि सबै आज्ञाहरू त पालनै गर्न सक्दैन, अनि परमेश्वरको अवहेलना मात्रै भइराखेको हुन्छ। अनि हामीले त्यसो हो भने हामीले अहिलेसम्म परमेश्वरलाई हालेलुया हालेलुया भनेर बसिराखेको त सबै बेकार भयो नि त। हामीले कतिवटा न परमेश्वरको आज्ञा पालना गरेका छौँ र 1663मा। त्यस कारणले गर्दाखेरि जसले म आज्ञा पालनबाट, म चाहिँ कानुनबाट, म व्यवस्थाद्वारा निर्दोषी ठहरिन्छु भनेर अगाडि आउँछ भने त्यो मान्छे के हुन्छ, उसको परिणाम बेहालको हुनेवाला छ। उसले सम्पूर्ण कानुन तोडेको जस्तै हुनेछ। किनभने परमेश्वर जसलाई त्यो आज्ञा दिनुभएको छ उहाँलाई अवहेलना गरेको हुनेछ। यद्यपि सम्पूर्ण कानुन होइन, जसरी मानिसको पाखुरामा चोट पुर्याउँदछ उसले सम्पूर्ण मानिसलाई चोट पुर्याउँछ, तथापि सम्पूर्ण मानिसलाई चोट पुर्याएको हुँदैन। भन्नुको मतलब के हो त भन्दा यदि कसैले कसैको पाखुरामा झ्याम्मा एउटा लट्ठीले हान्छ भने उसलाई के हुन्छ, पाखुरामा दुख्छ। पाखुरामा मात्रै दुखेको हुँदैन, पुरा शरीरमा त्यसले असर पारेको हुन्छ। यसको मतलब पुरा शरीरभरि चोटै चोट छ त? छैन, पाखुरामा मात्रै छ। यसको मतलब पुरा शरीरमा चोट त पुर्याएको होइन, तर पुरै शरीरमा चोट पुगिराखेको छ। त्यस्तै गरिकन हामीहरूले एउटा मात्रै आज्ञा पालन गरेन सकेन भने परमेश्वरलाई के हुन्छ, अवहेलना गरेको हुन्छ, परमेश्वरलाई चोट पुर्याएको जस्तै हामीले त्यसमा विचार गर्न सक्दछौँ।
फेरि अब यहाँले के लेखिएको छ त भन्दा रोमीको 3:10 भनेर लेखिएको छ, धर्मी कोही छैन, एकजना पनि छैन। भनेपछि एकजना पनि धर्मी छैन। 1663वटा आज्ञा पालन गर्न सकेको अवस्थामा मान्छे धर्मी हुने रहेछ। तर परमेश्वरले भन्नुहुन्छ स्वयंले कि एकजनाले पनि त्यो काम गर्न सक्दैन, किनभने धर्मी कोही छैन। 1663वटा आज्ञा पालन गर्न सक्ने भए पो धर्मी हुन्थ्यो, त धर्मी नै कोही रहेनछ। उसो भए यसको मतलब 1663 आज्ञा पालन कसैले पनि गर्न सक्दैन। उसो भए आज्ञा पालन गर्न नसक्ने भनेको परमेश्वरको बर्खिलाफमा जाने हो, अवहेलना गर्ने हो। उसो भए स्वर्ग चाहिँ को को जाने त अनि? कस्तो समस्या छ? त्यस कारणले यहाँ चाहिँ के भनिएको छ भने 2 कोरिन्थी 3:6 भनेको छ, नयाँ करारका सेवकहरू हुन उहाँले हामीलाई योग्यका बनाउनु भयो। लिखित अक्षरमा होइन। अब यहाँनिर भनिएछ लिखित अक्षर भनेको कानुन व्यवस्था आज्ञामा होइन, तर पवित्रतामा, पवित्र आत्मामा। किनभने लिखित अक्षरले त मार्छ, तर पवित्र आत्माले जीवन दिनुहुन्छ। हालेलुया। पवित्र आत्माले जीवन दिनुहुन्छ भन्दै गर्दा प्रियजनहरू हो, हामी पवित्रतामा अगाडि बढ्नुपर्छ। त्यो पवित्रतामा अगाडि बढ्ने कुराले गर्दा त्यसलाई पवित्रीकरण भन्दछ। त्यो पवित्रीकरण तीन प्रकारको हुन्छ। एउटा सिचुएसनल सेन्क्टिफिकेसन, अर्को प्रोग्रेसिभ सेन्क्टिफिकेसन, अर्को अल्टिमेट सेन्क्टिफिकेसन भन्ने हुन्छ। सिचुएसनल सेन्क्टिफिकेसन भनेको जुन दिन परमेश्वरलाई हामीले प्राप्त गरेका हुन्छौँ, ग्रहण गरेका हुन्छौँ, जहाँ छौँ सिचुएसन, जुन सिचुएसनमा छौँ, परमेश्वरलाई ग्रहण गरेको सिचुएसनमा त्यही बेलामा परमेश्वरलाई ग्रहण गर्ने बित्तिकै पवित्र आत्मा, जसरी अघि भनिएको छ, पवित्र आत्माले हामीलाई के गर्नुहुन्छ? जीवन दिनुहुन्छ। त्यो पवित्र आत्मा हाम्रो हृदयमा आएर बास गरिहाल्नुहुन्छ। तर अब त्यहाँबाट सुरु हुन्छ क्रिस्चियन लाइफ, त्यहाँबाट सुरु हुन्छ भने जिरोमा आएपछि सिचुएसनल सेन्क्टिफिकेसन भनेको मतलब पवित्रीकरण हुन सुरु हुन्छ। त्यहाँबाट जीवनभरि हामी के गर्छौँ? पवित्रीकरणमा वृद्धि हुनुपर्दछ। त्यसलाई भन्छ प्रोग्रेसिभ सेन्क्टिफिकेसन। प्रोग्रेसिभ सेन्क्टिफिकेसन भनेको जुन दिन परमेश्वरलाई हामी विश्वास गर्छौँ त्यो दिनदेखि मृत्यु शय्यामा सुतेर सास फेर्न बन्द नगरेसम्म हामीहरूको एउटै मात्रै काम हुन्छ, एउटै कुरामा हामी वृद्धि भइरहन्छौँ। हाम्रो आत्मालाई कसरी सेन्क्टिफाई गर्ने, कसरी हाम्रो आत्मालाई पवित्रीकरण गर्ने, कसरी हाम्रो आत्मालाई अपवित्रताबाट पर राख्ने भन्ने कुराहरूमा हामी वृद्धि भइराखेका छौँ। यसको मतलब अहिले तपाईँको र मेरो सिचुएसन भनेको के हो प्रियजनहरू हो? त्यो के हो भनेदेखि प्रोग्रेसिभ सेन्क्टिफिकेसन। अहिले हामी हिजोभन्दा आज अलि बढी पवित्र हुनुपर्छ, आजभन्दा भोलि अलि बढी पवित्र हुनुपर्छ। एक एक बुँद हाम्रो पवित्रीकरणमा बढ्दै बढ्दै जानुपर्दछ। अनि के आज हामी हिजोभन्दा आज अलिकति बढी पवित्र भएका छौँ? के हामी भोलिभन्दा अस्तिभन्दा हिजो अलिकति बढी पवित्र भएका छौँ? के हामी अब आजभन्दा भोलि अलिकति बढी पवित्र हुनेछौँ? कि पर्सि भोलिभन्दा पर्सि अलिकति पवित्रीकरणमा बढ्नेछौँ? छैनौँ भने जहाँको ताहीँ छौँ भने हामीहरूको उन्नति भएको छैन, प्रोग्रेस भएको छैन, हाम्रो सेन्क्टिफिकेसन पवित्रीकरण उन्नति भएको छैन, हामी बढ्ता पवित्रीकरणमा गएका छैनौँ, हामी जहाँ छौँ त्यहीँ छौँ, जहाँ थियौँ त्यहीँ छौँ। त्यसकारण हामीहरूले प्रोग्रेसिभ सेन्क्टिफिकेसनमा अगाडि बढ्नुपर्छ प्रियजनहरू। प्रोग्रेसिभ सेन्क्टिफिकेसनमा अगाडि बढ्दै जाँदाखेरि पनि कोही पनि मान्छे मर्ते दम तक पूर्ण रूपमा सेन्क्टिफाई हुँदैन, पूर्ण रूपमा पवित्रीकरण भएको हुँदैन। तर उसलाई के चाहिन्छ? त्यसै कारण अल्टिमेट सेन्क्टिफिकेसन चाहिन्छ। त्यो अल्टिमेट सेन्क्टिफिकेसनमा चाहिँ के हो त भन्दा तपाईँले र मैले केही गर्नु पर्दैन, केही गर्नु पर्दैन। तर त्यो चाहिँ इनामको रूपमा आउँछ, उपहारको रूपमा आउँछ। अल्टिमेट भनेको अन्तिम, अन्तिम भनेको तपाईँले र मैले गर्नु पर्दैन, गर्नु पर्दैन हुन आउँछ, गर्नु पर्दैन हुन आउँछ। त्यो हुने भनेको चाहिँ के हो त भन्दा परमेश्वरले गर्नुहुन्छ। अल्टिमेटली तपाईँले प्रोग्रेसिभ सेन्क्टिफिकेसनको प्रोग्रेस हेरेर परमेश्वरले तपाईँमाथि अल्टिमेट सेन्क्टिफिकेसन गर्नुहुन्छ। प्रकाशको पुस्तकमा हेर्नु भने सेतो लुगा लगाइदिनुहुन्छ, यानि कि पुरा सेतो लुगा लगाइदिनु भनेको मतलब पवित्रीकरण गर्नुहुन्छ, फुल सेन्क्टिफिकेसन हुन्छ, यहाँ अल्टिमेट सेन्क्टिफिकेसन हुन्छ। अनि त्यो मान्छे पल्ल पूर्ण सेन्क्टिफिकेसन हुन्छ। के को आधारमा हुन्छ? विश्वासको आधारमा। विश्वास गरिसकेपछि उसले जुन प्रकारको जीवनमा पवित्रीकरणको मार्गमा बढेको आधारमा, प्रोग्रेस भएको आधारमा परमेश्वरले त्यो अल्टिमेट सेन्क्टिफिकेसन गर्नुहुन्छ। त्यही अल्टिमेट सेन्क्टिफिकेसनलाई अर्को शब्दमा भन्नुपर्दाखेरि अनुग्रह भनिएको हो। परमेश्वरले त्यसरी लानुहुन्छ। त्यसैले त एफएसी 2:8-9 के भनिएको छ भने, किनभने अनुग्रहबाट विश्वासद्वारा तिमीले उद्धार पाएका छौ, यो तिमीहरू आफैबाट होइन, यो त परमेश्वरको वरदान हो, वरदान, र त्यो कर्महरूद्वारा होइन, नत्र त मानिसले घमण्ड गर्नेछ। आज हामीले जतिसुकै कोसिस गरे तापनि हामी फुल्ली सेङ्क्टिफाई हुन सक्दैनौँ, त्यो परमेश्वरको अनुग्रह चाहिन्छ। तर यसको मतलब के हामी प्रोग्रेसिभ सेङ्क्टिफिकेसनमा अगाडि बढेनौँ भनेदेखि परमेश्वरले हामीलाई अनुग्रह गर्नुपर्छ? कुनै पनि बच्चा, कुनै पनि स्टुडेन्टले जाँचमा लेख्दाखेरि 10 नम्बर ल्यायो आउट अफ 100, अनि 40 पास हुनुपर्ने थियो भने के टिचरले उसलाई ग्रेस दिन्छ? दिँदैन। तर 39 ल्याएर फेल हुने अवस्था भएको थियो भने चाहिँ अनि टिचरले 1 नम्बर दिएर अथवा 35 नम्बर ल्याएको थियो भने 5 नम्बर दिएर पास गरिदिन्छ। उसले अनुग्रह पाएको छ। त्यो अनुग्रह चाहिँ के कारणले पाएको छ त भन्दा मेहनत गर्यो उसले, 35 नम्बर ल्याउनेसम्म मेहनत गर्यो तर असफल भयो, तर अब टिचरले उसलाई के गर्छ त पास गरिदिनुहुन्छ। त्यसै हाम्रो पनि प्रोग्रेसिभ सेङ्क्टिफिकेसनमा हामी परमेश्वरमा जति धेरै जति धेरै हामी आत्मा र सत्यतामा हामी परमेश्वरमा अगाडि बढ्दै गयौँ, पवित्र हुँदै गयौँ, परमेश्वरले अनुग्रह दिनुहुन्छ। के मैले विश्वास गरेँ भन्दैमा घरमा सुत्ने, जे पाए त्यही गर्ने, बलात्कार गर्ने, व्यभिचार गर्ने, जेसुकै गर्ने, विश्वासी त विश्वासी हो, के परमेश्वरले सेङ्क्टिफाई गर्नुहुन्छ? नो, गर्नुहुन्न। त्यस कारणले हामीले कुरो बुझ्नुपर्ने कुरा के छ भनेदेखि परमेश्वर व्यवस्था पालनमा असफलताको परिणाम मृत्यु आउँदछ, तर परमेश्वरले जुन प्रकारले हामीलाई गाइड गर्नुभएको छ त्यो अनुसार हामी हिँड्न तयारी हुनुपर्दछ। त्यस्तै दोस्रो पोइन्टमा भनिएको छ स्वतन्त्रताको कानुनद्वारा न्याय गरिने। स्वतन्त्रताको कानुनद्वारा न्याय गरिने भनेको के हो त? हामी स्वतन्त्रताको कानुन अन्तर्गत छौँ। मतलब के हो त भन्दा यसमा स्वतन्त्रता छ, तैपनि यो अझै पनि एक कानुन हो। स्वतन्त्रताको कानुन भनेको के हो त? हामीले के भन्नु पर्यो त भन्दाखेरि जुन मान्नुपर्छ हामीले कि हामी ख्रीष्टको न्यायको आसनमा न्याय गरिनेछौँ, अर्थात् स्वतन्त्रता हामीमा दिएको छ। 2 कोरिन्थी 5:10 भन्दछ, किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्दछ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ। गरे बमोजिम भनेको मतलब के हो भनेदेखि असल गरे असलै, खराब गरे खराबै, खराब गर्न र असल गर्न तपाईँ हामीलाई परमेश्वरले स्वतन्त्रता छोड्नु भएको छ। स्वतन्त्रताको कानुन यसैलाई भन्दछ। यसलाई स्वतन्त्रताको कानुन भनेर भनिएको कारण यही हो कि तपाईँले जुन प्रकारको असल काम गर्ने इच्छा गर्नुहुन्छ, किनभने स्वतन्त्रता इच्छाद्वारा आउँछ, स्वेच्छाले पुनर्जन्मबाट राखिएको छ, यो बोझ र बन्धनबाट होइन। परमेश्वरले के भन्छ जबरजस्ती गर्नुहुन्न। यदि जबरजस्ती गर्नुहुन्थ्यो भने त आदम र हव्वालाई पनि त गर्नुहुन्थ्यो नि त। त्यो फल खाने बेलामा च्याप हातसम्म त ओइ मैले यो नखा भने होइन, के गरेको यो भन्नुहुन्थ्यो नि त। परमेश्वर के हुनुहुन्छ? डेमोक्रेसी परमेश्वरले सुरु गर्नुभएको हो। त्यस कारणले जनताले जस्तो इच्छा गर्छ, जनतालाई असल र खराब छुट्याउन सक्ने परमेश्वरले त्यो ज्ञान दिनुभएको छ, त्यो क्षमता दिनुभएको छ। अब स्वतन्त्रताको कानुन भनेको तपाईँ आफै कुन कानुनमा जाने हो? नर्कतिर जान्छु भन्ने विचार छ भने त्यही अनुसारको व्यवहार गर्नुहोस्। स्वर्ग जानै पर्छ मैले भन्यो भने त्यही अनुसारको व्यवहार गर्नुहोस्। स्वतन्त्रताको कानुन अनुसारले हुनेछ भनेर भनिएको छ। त्यसै कारणले गर्दाखेरि तेस्रो पोइन्टबाट हामी हेर्नेछौँ, न्याय र दया नगर्नेलाई दया नगर्ने। न्याय र दया जहाँ छैन त्यहाँ दया छैन। यसको मतलब के हो त भन्दाखेरि जसलाई स्वतन्त्रताको कानुनद्वारा न्याय गरिनेछ, हामीले सधैँ पक्षपातबाट टाढा रहँदै अरूलाई दया देखाउनु पर्छ भन्न खोजेको कुरा हो। हामीले आफूलाई जति दया गर्छौँ, हामीले आफूलाई जति माया गर्छौँ, त्यो माया अरूलाई पनि देखाउनु पर्यो भन्न खोजेको कुरा हो। आफूलाई चाहिँ माया गर्ने, अर्कोलाई नगर्ने, त्यस्तो पनि हुन्छ भन्ने कुरा हो यो। हामीले देखाउने दया न्यायको दिनमा हामीलाई फेरि विस्तार गरिनेछ। न्यायको दिनमा हाम्रो दया नाप गरिनेछ। हामीले गरेको दिनमा हामीलाई देखाउँदाखेरि जुन पर्छ त्यो दया हामीमाथि विजय हुनेछ। यदि हामीले दयाको व्यवहार गरेका छौँ भने त्यो दयाले न्यायमाथि विजयी गर्नेछ, यानि कि हामीलाई न्यायमा जानुपर्ने छैन, यानि कि नर्क जाने कामहरूबाट हामीलाई त्यो मार्गबाट रोकेर स्वर्गमा लगिनेछ। किनभने हामीले आफूले आफूलाई जति दया र माया प्रेम गर्छौँ त्यत्तिकै अरूलाई पनि गरेका छौँ भने त्यो हामीले गरेको जुन प्रकारको जीवन जियाइबाट त्यो जीवन जियाइ गरेको मानिसलाई कहिले पनि हार बेहोर्नु पर्दैन, विजय प्राप्त हुँदछ। किनभने दया न्यायमाथि विजय हुँदछ भनेर परमेश्वरको वचन स्वयंले बताएको छ।
याकुबले डाँडाको उपदेशबाट येशूको अर्को सिद्धान्तलाई सम्बोधन गरिरहेको हामी देख्दछौँ। त्यहाँ छ के भने, किनकि जसले जुन न्यायले न्याय गर्दछ, जसले जुन न्यायले न्याय गर्दछ त्यही न्यायको नापद्वारा उसको न्याय हुनेछ। जसले, फेरि पनि म भन्छु, जसले जुन न्यायको नापले अर्कालाई न्याय गर्दछ, यानि कि दया गर्दछ, त्यही न्यायको नापद्वारा उसलाई न्याय गर्ने गरिनेछ। यसको ठिक उल्टो हामीले हेर्दछौँ, जुन व्यक्तिले अर्कालाई जति धेरै अन्याय गर्दछ त्यसलाई त्यति नै धेरै अन्यायको नापद्वारा अन्याय गरिनेछ। भनेको मतलब न्याय गरिनेछ, भनेको मतलब दण्ड गरिनेछ। र त्यसैले गर्दाखेरि के त, तपाईँले प्रयोग गरेको जुन नापले तपाईँलाई नै नापिनेछ। तपाईँले अरूलाई नाप्न जुन प्रकारको स्केल प्रयोग गर्नुभएको छ दयाको, त्यो दयाले तपाईँलाई नापिनेछ। अरूलाई नाप्नलाई जुन प्रकारको निर्दयिताको स्केलले नाप्नु भएको छ, त्यही निर्दयिताको स्केलले तपाईँलाई पनि नापिनेछ। हामी हेर्दछौँ यो कुरा मत्ती 7:2 पनि पाउँदछौँ। त्यसैले स्वतन्त्रताको कानुन भनेको यस्तो कानुन हो, स्वतन्त्रताको कानुन भनेको यस्तो कानुन हो जसले परमेश्वर र मानिससँगको हाम्रो सम्बन्धलाई प्रेम मास्टरको रूपमा परिभाषित गर्दछ। प्रेम मास्टर भनेको के हो? प्रेमको मालिक, यानि कि के हो? परमेश्वर। परमेश्वरले गर्नुहुने जुन प्रकारको न्यायको नाप छ, त्यो न्यायको नाप अनुसार हामी अगाडि बढ्नुपर्छ। अर्थात् बुझ्ने भाषामा भन्ने हो भनेदेखि के हामी बुझ्नु पर्दछ त, परमेश्वरले जुन प्रकारले हामीहरूलाई भन्नुभएको छ, आफूलाई जस्तै तिमीलाई काट्दा दुख्छ, घोत्दा दुख्छ, चिमट्दा दुख्छ भने अरूलाई किन चिमट्ने? प्रश्न त्यहाँनिर उठेको छ। तिमी आफूलाई चाहिँ चिमट्दा दुख्छ, अरूलाई चिमट्दा दुख्दैन भने माथि गएपछि तिमीलाई त्यो ब्याजसहित चिमटिनेछ। अनि त्यो कस्तो होला विचार गर्नुहोस्। तपाईँले अरूलाई चिमट्दा आफूलाई त्यति नै मैले अरूलाई चिमटेँ, त्यति नै मलाई चिमटेर हेर्दा कतिको दुख्छ, ओहो अब म चिमट्दिनँ भनेर तपाईँले भन्न सक्नु पर्दछ। यस सन्दर्भमा हामीले के गर्नु पर्यो त? बोल्नु र गर्नु वास्तवमा स्वतन्त्रताको कानुन हो। स्वतन्त्र हुनु हो, बोल्नु, जे बोल्न मन लाग्छ बोल्नुहोस्, जे गर्न मन लाग्छ गर्नुहोस्, त्यही नाप अनुसार तपाईँलाई पनि पछि बोलिनेछ र गरिनेछ, यानि कि तपाईँप्रति आदेश गरिनेछ र त्यही अनुसार गरिनेछ। त्यसकारण बोल्नु र स्वतन्त्र, बोल्नु र गर्नु स्वतन्त्रता हो। आज तपाईँ कस्तो प्रकारको कुरा बोल्नुहुन्छ, कस्तो कुराहरू गर्नुहुन्छ, त्यही कुरा तपाईँलाई पनि गरिनेछ। त्यसैले बाइबलमा भनिएको छ, हातको बदला हात, खुट्टाको बदला खुट्टा, आँखाको बदला आँखा, ज्यानको बदला ज्यान। भनेको मतलब के हो त? त्यो बेलाको नियम भनेको यही कुरा देखाउनलाई हो कि तिमीले आफू अरूलाई जस्तो व्यवहार गर्छौ, तिमीलाई पनि पछि प्रभु येशूले त्यस्तै न्यायको सिंहासनबाट त्यही प्रकारको आदेश दिनुहुनेछ भने यदि तपाईँ त्यो अरूले जे मलाई गरोस् भन्ने चाहनुहुन्छ त्यही अरूलाई गर भनेर चाहिँ परमेश्वरको वचनमा पनि भनिएको छ। यदि त्यो कानुनको अवज्ञा गरियो भने, कुनै पनि गरियो भने, यदि कुनै दया देखाइएन भने, यदि निर्दयताको व्यवहार गरियो भने, अनि यदि कुनै पनि मानिसलाई आफूलाई चिमट्दा दुख्ने अरूलाई दुख्दैन भन्ने व्यवहार गरियो भने त्यस कानुनको आधारित रहेर कुनै पनि दया देखाइने छैन भनेर यहाँ एकजना थियोलोजन मोर्गनले पनि बताउनु भएको छ। त्यस्तै गरिकन अन्त्यमा हामीले बुझ्नुपर्ने कुराहरू के रहेछ त भन्दा, स्वतन्त्रताको व्यवस्था शिथिलता होइन, तर परमेश्वरको कडा नैतिक नियम हो र हाम्रो भातृप्रेम वा दयाको सर्वोच्च सिद्धान्त हो। अर्थात् हाम्रा साथीहरूको, अर्थात् हाम्रा मानिसहरूको पाप र पीडाहरूप्रति अनुकम्पाको पालना गरेर हामीलाई न्याय गरिनेछ। जब हामी अरूमाथि अनुकम्पा गर्दछौँ, हामीमाथि अनुकम्पा गरिनेछ। जब अरूमाथि हामी अन्याय गर्दछौँ, हामीमाथि त्यही अनुसारको परमेश्वरले न्याय गर्नुहुनेछ। किनभने परमेश्वरलाई ढाँटेर छलेर, उहाँको आँखा छलेर हामी केही गर्न सक्दैनौँ। किनभने त्यसको साक्षीको रूपमा अघि वचनमा भनेको जस्तो पवित्र आत्मा हामीमाथि अल्टिमेट सेन्क्टिफिकेसनमा नै, तपाईँले जुन दिन प्रभुलाई ग्रहण गर्नुभयो त्यो ग्रहण गरेकै दिनमा नै प्रभु येशूका आत्मा तपाईँ हामीमाथि आएर भित्र आत्मामा बस्नुभएको छ भने, जब भित्र आत्मामा पवित्र आत्मा बस्नुभएको छ भने तपाईँ हामीले बोलेको सोचेको जम्मै कुराहरू भित्रबाट उहाँले देख्नुहुन्न, नापेर बस्या हुनुहुन्न र। त्यसैले उहाँ पवित्र कस्तो हुनुहुन्छ? सर्वव्यापी हुनुहुन्छ, हाम्रो बीचमा हुनुहुन्छ। तपाईँ हामीले प्रभु येशूलाई ग्रहण गरिसकेपछिका दिनदेखि हामी क्रिस्चियन भएका हुन्छौँ, न त बप्तिस्माको दिनदेखि। बप्तिस्मा भनेको त घोषणा हो। जुन दिन तपाईँ आफ्नो ग्रहणको दिन सम्झिनुहोस्। साँच्चै नै तपाईँले आफ्नो हृदयदेखि साँच्चै नै हृदयलाई खुम्च्याएर मलाई त प्रभु यो चाहिने रहेछ, I like it, अनि I accept Jesus Christ भनेर तपाईँ म ग्रहण गर्छु प्रभुलाई भनेर जुन प्रकारको साँचो हृदयले एक दिन ग्रहण गर्नुभएको थियो भने त्यो दिनदेखि तपाईँमा के हुनुहुन्छ, पवित्र आत्माको वास त्यो दिनदेखि अहिलेसम्म छँदैछ, वृद्धि हुँदै जान्छ अब त्यो। त्यसैले न्यायमाथि दयाको विजय हुन्छ भन्नुको मतलब के हो त भन्दा मोफट भन्ने एकजना थियोलोजनले भनेका छन्, यसलाई अनुवाद यसरी गरेका छन्, दयालु जीवन न्यायको सामनामा विजयी हुनेछ, निर्दयालु जीवन के गरिएको छ त भन्दाखेरि न्यायको दिनमा नर्कमा जानेछ। अर्थात् दयालु मानिसले कृपा पाएको जस्तै गौरव गर्दछ र दण्डमा आउनु पर्ने छैन, किनभने परमेश्वरको कृपा त्यस्ता मानिसहरूको पापको विरुद्धमा हुन्छ जसरी शत्रुलाई उसले वशमा पार्दछ र कुल्ची दिएको छ, त्यस्तै गरिकन परमेश्वरले तपाईँ हामी जसले परमेश्वरको आज्ञाहरू पालन गर्छौँ, यानि कि आफूलाई जस्तै अरूलाई प्रेम गर्दछौँ, आफूलाई जस्तै अरूलाई व्यवहार गर्दछौँ, त्यस्तो मानिस जो दयालु भन्नुहुन्छ परमेश्वरले, त्यस्तो दयालु मानिसलाई परमेश्वरले के गर्नुहुन्छ त भन्दा उसका पापहरूलाई कुल्ची मिल्ची गरिदिनुहुन्छ र अल्टिमेट सेन्टिफिकेसनमा लानुहुन्छ र तपाईँलाई भन्नुहुन्छ, छोरा छोरी तिमी आयो, अब तिमीलाई म के गरिदिन्छु, सेतो पोसाक लगाइदिन्छु भनेर परमेश्वरले सेतो पोसाक लगाइदिनुहुन्छ। यानि कि हामीलाई पूर्ण रूपमा सेन्टिफाई गर्नुहुन्छ अनि त्यहाँ कुनै दाग हुने छैन अनि बल्ल हामी परमेश्वरसँग बस्ने योग्यको हुनेछौँ। प्रियजनहरू, परमेश्वरसँग बस्ने कालो धब्बा लिएर कसरी बस्न सकिन्छ? सकिँदैन। त्यसकारण हामीले जुन दिन हामी अल्टिमेट, जुन दिन हामी सेन्टिफिकेसन सुरु हुन्छ सिचुएसन, त्यहाँबाट बढ्दै बढ्दै त्यहाँबाट त्यहाँ सफा हुँदै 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 कतिसम्म हाम्रो क्षमताले सफा हुन सक्छौँ, सफा पार्न सक्छौँ आफूले आफूलाई, तर पनि कम्प्लिटली सफा पार्न सक्दैनौँ। र कम्प्लिटली सफा पार्ने क्षमता एकजनामा मात्रै हुन्छ, त्यो प्रभु येशू ख्रिस्ट। अनि हामीले उहाँमा गरेको जुन प्रकारको व्यवहार, दया देखाएको, उहाँको कुरा मानेको, उहाँसँगको सम्बन्ध जीवनभरि गरेको कुरालाई लिएर त्यसको आधारमा उहाँले के गर्नुहुन्छ, हामीलाई सेन्टिफाई गर्नुहुन्छ, पवित्र पार्नुहुन्छ। जुन पवित्र पार्नाले अनि त्यसपछि बल्ल अल्टिमेट सेन्टिफिकेसन पछि प्रियजनहरू हो, हामीमा कुनै पनि दाग तुस केही पनि रहने छैन, पाप केही पनि रहने छैन अनि बल्ल हामी परमेश्वरको साथमा बस्न सक्दछौँ। त्यसैले गर्दा परमेश्वरका सबै आज्ञाहरू पालन गर्नैपर्छ राम्रो, तर चाहिँ त्यो गर्न नसक्दा हुँदै आफूलाई जस्तै अरूलाई आज्ञा, आफूलाई जस्तै अरूलाई व्यवहार गर्नु, दया देखाउनु भने यो एकदमै महत्त्वपूर्ण कुरा छ। अर्को कुरा छ परमेश्वरलाई असाध्यै प्रेम गर्नु। यी दुईटा कुरालाई हामी के भन्दछौँ, योभन्दा अगाडिको मैले भन्दछ शाही व्यवस्था भनेर भन्दछ, शाही आदेश भन्दछ, राजकीय आदेश भन्दछ। अनि यो राजकीय आदेश भन्ने शब्द यहाँ मात्रै प्रयोग गरिएको छ। It's very important भनेर भनिएको छ। धेरै महत्त्वपूर्ण कुरा छ। हाम्रो जीवन जिउने आधार हो, मन्न हो, जीवनको पानी हो। परमेश्वरको आत्माले सम्पूर्ण कुरा देख्नुहुन्छ, नाप्नुहुन्छ, त्यही नाप अनुसार हामीमा व्यवहार गर्नुहुन्छ। त्यसकारण हामी आज जोसिलो हुनुपर्छ, जागरिलो हुनुपर्छ। परमेश्वरका सबै आज्ञाहरू पालन गर्न हामीहरूलाई यी दुईटा आज्ञा पालन गर्यौँ भने ती सबै कुराहरू आज्ञा पालन गरेको जत्तिकै हामीलाई फल परमेश्वरले दिनुहुन्छ, हामीलाई सजिलो पारिदिनु भएको छ। परमेश्वरलाई धन्यवाद भएको होस्। सबैले ध्यान दिएर परमेश्वरको वचन सुन्नुभएको छ, फेसबुक, युट्युब अनि जुम जहाँ जहाँबाट सुन्नुभएको छ, तपाईँहरू सबैलाई परमेश्वरले आशिष दिनुभएको होस् र बल र शक्ति, ज्ञान र बुद्धि, विवेक दिनुभएको होस्, ताकि तपाईँले आफूले आफूलाई जस्तो नाप्नुहुन्छ त्यसैलाई पनि आफूलाई नाप्ने स्केलले अरूलाई नाप्नुहोस् र आफूलाई ननाप्ने स्केलले अरूलाई ननाप्नुहोस्। यही नै म आजको म्यासेजमा बताउन चाहन्छु। सबैलाई धन्यवाद दिन्छु। सबैलाई परमेश्वरले आशिष दिनुभएको होस्। जय मसीह। God bless you.